एमाले जारी गर्यो ओलीलाई मत दिनै पर्ने 30 कारण। सामाजिक सञ्जालमा झापावासीको विरोध। चुनावमा मात्र घर दैलो, जितेपछि बेपत्ता हुने केपी ओलीको बानी।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
नेकपा एमाले झापा क्षेत्र नम्बर 5 बाट केपी शर्मा ओलीलाई मतदान गर्नुपर्ने भन्दै 30 बुँदे अपिल सार्वजनिक गरेसँगै जिल्लाको राजनीतिक माहौल तातेको छ। पार्टीले राष्ट्रिय स्वाधीनता, सुशासन, रोजगारी, शिक्षा, स्वास्थ्य र ठूला पूर्वाधार आयोजनालाई कारण देखाउँदै मत मागे पनि सामाजिक सञ्जालमा भने ती बुँदाहरूलाई लिएर चर्को असन्तोष देखिएको छ। एमाले सार्वजनिक गरेको अपिलमा अधुरा आयोजना पूरा गर्ने, दमक रवि चिसापानी सडक सम्पन्न गर्ने, नेपाल चीन मैत्री औद्योगिक पार्क अघि बढाउने, भूमिहीनलाई जग्गा धनी पूर्जा उपलब्ध गराउनेदेखि अस्पताल स्तरोन्नति गर्ने प्रतिबद्धता समेटिएको छ। तर आलोचकहरू भन्छन् यी धेरै बाचा नयाँ होइनन्। अघिल्लो चुनावमा पनि यिनै आश्वासन दोहोरिएका थिए। हरेक निर्वाचनमा उस्तै प्रतिबद्धता, तर परिणाम उस्तै निराशा। सामाजिक सञ्जालमा व्यापक रूपमा साझा गरिएको टिप्पणीमा उल्लेख छ। झापावासीका एक थरी मतदाताको आरोप छ कि चुनाव जितेपछि ओली जिल्ला फर्किने क्रम न्यून हुन्छ, तर मत माग्ने बेलामा भने घर दैलोमा सक्रिय उपस्थिति देखिन्छ। उनीहरू प्रश्न गर्छन्, 5 वर्षको कार्यकालमा कतिपटक प्रत्यक्ष रूपमा स्थानीय समस्यामा चासो दिइयो, कति अधुरा योजना समयमै सम्पन्न भए। सामाजिक सञ्जालका बहसहरूमा चुनावी बेला मात्र सम्झिने राजनीति अब स्वीकार्य छैन भन्ने स्वर बलियो बनेको छ। एमालेका नेताहरू भने यी आरोपलाई राजनीतिक पूर्वाग्रहको परिणाम बताउँछन्। उनीहरूका अनुसार ठूला पूर्वाधार आयोजना राष्ट्रिय स्तरका भएकाले ढिलाइ हुनु स्वाभाविक हो र धेरै योजना प्रक्रियागत जटिलताका कारण रोकिएका थिए। पार्टी पंक्तिले ओलीको नेतृत्वमा अघि बढेका सडक, स्वास्थ्य र औद्योगिक योजनालाई उपलब्धिका रूपमा प्रस्तुत गर्दै अधुरा काम पूरा गर्न फेरि अवसर आवश्यक भन्ने तर्क अघि सारेको छ। यसैबीच झापाको राजनीतिक समीकरणमा स्वतन्त्र शैली र आक्रामक प्रस्तुतिका कारण चर्चामा आएका बालेन शाहको प्रभाव समेत बहसको विषय बनेको छ। विशेष गरी सामाजिक सञ्जाल मार्फत उठेको पुराना दलप्रति निराशाको भावनाले एमालेका लागि सहज परिस्थिति नबनाएको टिप्पणी भइरहेको छ। राजनीतिक पर्यवेक्षकहरूका अनुसार यो चुनाव केवल विकासका बाचा र पुराना उपलब्धिको मूल्याङ्कन मात्र होइन, विश्वसनीयताको परीक्षा पनि हो। मतदाता अब घोषणापत्रभन्दा परिणाम हेर्न चाहन्छन्। झापामा एमालेको सङ्गठन बलियो मानिए पनि बढ्दो असन्तोष र वैकल्पिक राजनीतिक चेतनाले चुनावी प्रतिस्पर्धा कडा बन्ने सङ्केत दिएको छ। चुनाव नजिकै जाँदा घर दैलो सभा सम्मेलन र डिजिटल अभियान तीव्र भइरहेको छ, तर अन्तिम निर्णय मतदाताकै हातमा हुनेछ। पुरानै नेतृत्वलाई निरन्तरता दिने कि नयाँ सन्देश खोज्ने? झापाको मतले यसपटक केवल एक उम्मेद्वारको जित हार तय गर्ने छैन, यसले स्थानीय जनताको धैर्य, अपेक्षा र राजनीतिक दिशाबारे पनि स्पष्ट सङ्केत दिनेछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मत हाल्नै पर्ने 30वटा कारण अघि सारेको छ। पार्टीको झापा क्षेत्र नम्बर 5 क्षेत्रीय कमिटीले प्रकाशन गरेको अपिलमा राष्ट्रिय स्वाधीनताको रक्षादेखि शिक्षक दरबन्दी मिलानसम्मका विषयहरू समेटिएको छ। केपी शर्मा ओलीलाई नै भोट किन भन्ने शीर्षकको अपिलमा खस्किएको मनोबल उठाउनका लागि ओलीलाई जिताउनु पर्ने उल्लेख गरिएको छ। देशमा छाएको तरासको वातावरण अन्त्य गरी सबै नेपालीलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्नका लागि ओलीलाई मत दिनुपर्दछ, अपिलमा भनिएको छ। झापा 5 मा सुरु गरिएका विकासका अधुरा योजनाहरूलाई सम्पन्न गर्नका लागि केपी ओलीलाई मत दिन अपिल गरिन्छ। एमालेको अपिलमा नवयुवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगारको अभिवृद्धिका लागि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। ओलीलाई जिताएर सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन र कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन पनि केपी ओलीको आवश्यकता रहेकाले ओलीलाई मतदान गर्न अनुरोध गरिएको छ। निर्माणाधीन एसियन हाइवे, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग र हुलाकी सडकका अधुरो निर्माण सम्पन्न गर्नका लागि पनि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। यसैगरी दमकको मुख्य आर्थिक र मानवीय स्रोतको रूपमा रहेको दमक रवि सडक, चिसापानी सडक निर्माण सम्पन्न गरी जनताको जीवनस्तर उकास्नका लागि पनि अध्यक्ष ओलीलाई निर्वाचित गर्न माग गर्दै एमाले अपिल जारी गरेको छ। नेपाल चीन मैत्री औद्योगिक पार्कको निर्माण कार्य सम्पन्न गर्न ओलीलाई यस क्षेत्रबाट निर्वाचित गर्नुपर्दछ, अपिलमा भनिएको छ। दमक, गौरादहा र गौरीगञ्ज बजारलाई आधुनिकीकरण गर्दै स्मार्ट सिटीको रूपमा विकास गर्नका लागि ओलीलाई मतदान गर्नुपर्दछ। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका समस्या समाधान गर्न पनि एमाले ओलीलाई मतदान गर्नका लागि अनुरोध गरेको छ। एमालेका केन्द्रीय सदस्य दीपक कार्कीका अनुसार रतुवा, मावा, कमल लगायतका खोलाको तटबन्धन कार्य पूरा गर्नका लागि पनि ओलीलाई जिताउन आम मतदातासँग आह्वान गरिएको हो। यसैगरी दमक, गौरादह र गौरीगञ्जका सबै स्थानीय तहका अस्पतालमा सहज सेवा विस्तारका लागि पनि ओलीलाई मत दिन आह्वान गरिएको कार्कीले बताएका छन्। केपी ओली र झापा 5 एकअर्काका परिपूरक हुन्। कार्कीले भने उहाँले गरेको विकास निर्माणका काम उहाँले प्रत्यक्ष रूपमा चिनेका मतदाता, भूमिगत कालमा बसेका सेल्टर दाताहरूसँगको सामिप्यताले उहाँ चुनाव सहजै जित्नुहुन्छ। कार्कीका अनुसार पार्टीले मतदातालाई अध्यक्ष ओलीले गरेका काम कारबाहीहरूबारे स्मरण गराउनका लागि अपिल जारी गरिएको हो। अपिलमा मुख्य मुख्य विषयहरू समेटिएकोले घर दैलोमा गएका पार्टीका कार्यकर्तालाई पनि मतदातालाई कुरा बुझाउन सजिलो सामग्रीको रूपमा पनि प्रयोग भएको छ। कार्कीले भने यस्तो अपिल परिवार संख्याका आधारमा एउटा वडामा कम्तीमा 1500 वटा बाँडिन्छन्। केपी शर्मा ओलीलाई नै भोट किन? राष्ट्रिय स्वाधीनताको रक्षा गरी लोकतन्त्रको सुदृढीकरण गर्ने, विदेशी नाङ्गो हस्तक्षेप अन्त्य गर्न, जनताका खोसिएका अधिकार पुनर्बहाली गर्न, हाल नेपालीको खस्किएको मनोबल बढाउन, देशमा छाएको तरासको वातावरण अन्त्य गरी सबै नेपालीलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्न, भ्रष्टाचार र कुशासनको अन्त्य गर्न, मुलकैभरि यस झापा क्षेत्र नम्बर 5 मा सुरु भई हाल रोकिएका र अधुरा रहेका विकास निर्माणका कामहरू पूरा गर्न, देशमा रोजगारीको अभिवृद्धि गरी युवालाई रोजगार बनाउन, नवयुवालाई प्राविधिक शिक्षाको अवसर दिलाउन र युवामा सिपमूलक विकास गर्दै स्वरोजगार अभिवृद्धि गर्न, सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन, कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन, उद्योग धन्दाको विकास गरी रोजगारी र उत्पादन वृद्धि गर्न, निर्माणाधीन पूर्व पश्चिम एसियन हाइवे, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग, हुलाकी सडक निर्माण सम्पन्न गर्न, दमक रवि चिसापानी सडक निर्माण सम्पन्न गरी यस क्षेत्रका जनताको जीवनस्तर उकास्न, नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण कार्य सम्पन्न गर्न, विस्थापित सडक बालबालिकाहरूलाई पुनर्स्थापना गर्न, दमकको बिजनेस टावरलाई सुसञ्चालन गरी यस क्षेत्रको व्यापार र पर्यटन प्रवर्धन गर्न, यस क्षेत्रमा बसोबास गर्ने भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासी जनतालाई जग्गा धनी पूर्जा उपलब्ध गराउन, यस निर्वाचन क्षेत्रका किसानलाई प्रोत्साहन गरी कृषि उपज बढाएर बजारीकरण गर्न, दमक गौरादह र गौरीगञ्ज बजारलाई आधुनिकीकरण गर्दै स्मार्ट सिटीको रूपमा विकास गर्न, यहाँका सबै बजारहरूलाई व्यवस्थित गरी उचित व्यावसायिक वातावरण बनाउन, रतुवा, मावा, कमल लगायतका खोलाको तटबन्धन कार्य पूरा गर्न, जनतालाई दिइँदै आएको स्वास्थ्य बीमा सेवा घटाइएकोमा पुनः बढाउन र अझै व्यवस्थित गर्न, दमक अस्पतालको स्तर वृद्धि गरी प्रदेश अस्पताल बनाएर जनतालाई स्वास्थ्य सेवा सहज बनाउन, कमल, गौरादह, गौरीगञ्ज सबै स्थानीय तहका अस्पताललाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने बनाउन, दमकको आम्दा अस्पताललाई अझ बढी विशेषज्ञ सेवा उपलब्ध गराउने गरी सुविधा सम्पन्न बनाउन सहयोग गर्न, यस क्षेत्रका सबै सामुदायिक क्याम्पसहरूलाई भौतिक र शैक्षिक रूपमा सक्षम बनाउन, सबै सामुदायिक विद्यालयका जीर्ण भवनहरू हटाएर बालमैत्री भवन निर्माण गर्न, सामुदायिक र संस्थागत विद्यालयबीच समन्वयको वातावरण बनाई बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्न, विषयगत शिक्षक दरबन्दीको व्यवस्था गरी शिक्षाको गुणस्तर अभिवृद्धि गर्न, प्रादेशिक आयुर्वेद अस्पतालमा दरबन्दी थप गरी 100 शय्याको सुविधा सम्पन्न अस्पतालको रूपमा स्तर वृद्धि गर्न, साधु होलीलाई थप व्यवस्थित गर्दै नमुना पर्यटकीय सिमसारको रूपमा स्थापित गर्न, कमलनगर अस्पताललाई स्तरोन्नति गर्दै 25 शय्याको अस्पताल बनाई कमलका जनतालाई स्वास्थ्य सेवा सहज बनाउन, रतुवामै वृक्षारोपण आयोजना अन्तर्गतको वन क्षेत्रमा आम्दानीमूलक फलफुलको बिरुवा लगाई यो क्षेत्रलाई फलफुलमा आत्मनिर्भर बनाउन, आदिवासी रङ्गशालालाई आधुनिक स्तरको रङ्गशालाको रूपमा निर्माण कार्य सम्पन्न गर्न। एमाले केपी शर्मा ओलीलाई जिताउन यी 30वटा कारण देखाए पनि एमाले अध्यक्ष केपी शर्मा ओली अहिले जनतालाई आशा देखाउँछन्, पछि निराशामा परिणत गरेर पनि देखाउँछन्। अहिले चुनाव जित्नको लागि मत माग्नुपर्ने हुँदा झापामा केन्द्रित हुन्छन् भने पछि काठमाडौँ केन्द्रित हुन्छन् र चुनाव जितिसकेपछि उनी कहिल्यै झापा फर्किँदैनन्।